सबैलाई नमस्कार। आर्थिक सर्वेक्षण चाहिँ अति महत्त्वपूर्ण विषय हो, अति महत्त्वपूर्ण टपिक हो। लोकसेवा आयोगबाट सञ्चालन हुने विभिन्न परीक्षाहरूमा, विषय वस्तुगत परीक्षाहरूमा अथवा विषयगत परीक्षाहरूको लागि काम लाग्ने विषयहरू अथवा महत्त्वपूर्ण विषयहरू आर्थिक सर्वेक्षणमा समावेश हुन्छन् र लोकसेवा आयोगबाट सञ्चालन हुने विभिन्न परीक्षाहरूमा पनि आर्थिक सर्वेक्षणका डाटाहरू सोधिएको हुन्छ। अहिले हाम्रो लेटेस्ट चाहिँ आर्थिक सर्वेक्षण 2080/81 मा भएको थियो। 2080/81 को भनेको 2081 असार मसान्तसम्मको डाटा चाहिँ यसमा समावेश हुन्छ। आर्थिक सर्वेक्षण 2080/81 भित्रका केही महत्त्वपूर्ण विषय भनेको नेपालको कुल गार्हस्थ्य उत्पादन जिडिपी, नेपालको कुल राष्ट्रिय आय, नेपालीहरूको प्रति व्यक्ति आय, नेपालमा चाहिँ अहिले गरिबीको अवस्था कस्तो छ, गरिबीमा पनि निरपेक्ष गरिबीको अवस्था जस्तो सहर र ग्रामीण क्षेत्रमा कस्तो छ, त्यस्तै गरेर बहुआयामिक सूचकाङ्क सहरी र ग्रामीण क्षेत्रमा कस्तो छ, त्यसै गरेर वन क्षेत्रको अवस्था कस्तो छ, पर्यटन क्षेत्रको अवस्था कस्तो छ, उद्योगहरूको अवस्था कस्तो छ, कति सङ्ख्यामा उद्योगहरू रहेका छन्, त्यसै गरेर बिमा तथा सार्वजनिक संस्थानहरूको हालको अवस्था कस्तो छ, कतिवटा बिमा कम्पनी सार्वजनिक संस्थानहरू चाहिँ एक्टिभ रहेका छन् लगायतका अन्य विभिन्न सूचकहरूको विषयमा हामीले यो भिडियोमा छलफल गर्नेछौँ। आर्थिक सर्वेक्षण चाहिँ एक अति महत्त्वपूर्ण परीक्षाको लागि उपयोगी सन्दर्भ सामग्री हो। यो चाहिँ लिखित परीक्षाहरूको लागि पनि अत्यावश्यक हुन्छ। जस्तो नेपालको आर्थिक अवस्थाको विश्लेषण गर्दाखेरि यो आर्थिक सर्वेक्षणबाट हामीले चाहिँ डाटाहरू लेख्न सक्छौँ। नेपालको आर्थिक सर्वेक्षण 2080/81 को डाटा अनुसार नेपालको कुल गृहस्थ उत्पादन जिडिपी चाहिँ 1,91,888 अर्थात् 1434 अमेरिकी डलर छ। नेपालको कुल गृहस्थ उत्पादन अथवा जिडिपी चाहिँ 1434 अमेरिकी डलर छ। त्यसै गरेर नेपालीहरूको नेपालको प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ 3.6%ले वृद्धि भएको छ। प्रति व्यक्ति राष्ट्रिय आय चाहिँ 3.6%ले वृद्धि भएको छ। कुल गार्हस्थ्य उत्पादनमा कृषि क्षेत्रको योगदान 24.09% रहेको छ। जिडिपीमा कृषि क्षेत्रको योगदान कति छ भनेर सोध्न सक्छ, 24.09%। त्यसै गरेर हाल नेपालमा 62% परिवारको प्रमुख पेसा चाहिँ कृषि रहेको छ। नेपालको प्रमुख पेसा कृषि हो र हाल चाहिँ आर्थिक सर्वेक्षण 2080/81 अनुसार नेपालमा कृषकमा डिपेन्ड हुने परिवार चाहिँ कति प्रतिशत भन्दाखेरि 62% रहेका छन्। अर्को महत्त्वपूर्ण भनेको नेपालको प्रति व्यक्ति आय हाल कति छ भनेर सोध्न सक्छ। नेपालको प्रति व्यक्ति आय हाल चाहिँ 1456 अमेरिकी डलर रहेको छ। त्यसै गरेर जिडिपीमा कुल गार्हस्थ्य उत्पादनको कसको योगदान कति छ भनेर जोडा मिलाउन पनि सोधिएको हुन्छ अथवा सिङ्गल प्रश्नमा पनि सोधिएको हुन्छ। जिडिपीमा अथवा कुल गार्हस्थ्य उत्पादनमा तीनटा क्षेत्र हुन्छन्, प्राथमिक क्षेत्र, द्वितीय क्षेत्र र अर्को सेवा क्षेत्र हुन्छन्। प्राथमिक क्षेत्रमा के के पर्छन्, द्वितीय क्षेत्रमा के के पर्छन्, सेवा क्षेत्रमा के के पर्छन् भनेर मैले यो भिडियोकै अन्त्यमा राखेको छु। त्यो क्षेत्रहरू तपाईहरुले यो भिडियोको अन्त्यसम्म हेऱ्यो भने चाहिँ त्यहाँका भित्रका क्षेत्रहरू मैले त्यहाँ राखेको छु। अहिले चाहिँ डाटाको रूपमा चाहिँ प्राथमिक क्षेत्रको योगदान केमा, जिडिपीमा कुल गार्हस्थ्य उत्पादनमा कति प्रतिशत हुन्छ भने 24.56% रहेको छ, 24.56% रहेको छ। त्यसै गरेर द्वितीय क्षेत्रको योगदान चाहिँ 12.53% रहेको छ भने सबैभन्दा बढी सेवा क्षेत्रको योगदान हुन्छ। सेवा क्षेत्रभित्र के के पर्छन् भन्ने कुरा पछाडि रहेको छ। सेवा क्षेत्रको योगदान नेपालको गार्हस्थ्य उत्पादन अथवा जिडिपीमा 62.90% रहेको छ। यो अत्यन्त महत्त्वपूर्ण छ। त्यसै गरेर निरपेक्ष गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कुल चाहिँ हाम्रो 20.27% रहेको छ। निरपेक्ष गरिबी, नेपालको निरपेक्ष गरिबी कति रहेको छ भन्दाखेरि 20.27%, जसमा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ बढी छ, 24.66% छ निरपेक्ष गरिबी भने सहरी क्षेत्रमा चाहिँ 18.334% रहेको छ। यो पनि महत्त्वपूर्ण छ। कुलमा पनि सोध्न सक्छ, ग्रामीण र सहरी क्षेत्रको निरपेक्ष गरिबी पनि सोध्न सक्छ। यो चाहिँ अति महत्त्वपूर्ण रहेको छ। र गरिबीमा कै हिसाबले बहुआयामिक गरिबीको अवस्था के छ भन्दा बहुआयामिक गरिबीको रेखामुनि रहेको कुल जनसङ्ख्याको हिसाबमा चाहिँ 17.4% रहेको छ। कुलमा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ बहुआयामिक गरिबी 28% छ भने सहरी क्षेत्रमा 12.3% छ। यो बहुआयामिक गरिबीमा विभिन्न डाइमेन्सनहरू अध्ययन गरिएको हुन्छ। यसमा चाहिँ धेरै दृष्टिकोणबाट हेरिएको हुन्छ बहुआयामिक गरिबीमा। यो चाहिँ कुल नेपालमा 17.4% हो भने ग्रामीण क्षेत्रमा 28, सहरी क्षेत्रमा 12.3% रहेको छ। त्यसै गरेर प्रति व्यक्ति खाद्यान्न उपलब्धता वार्षिक 381 केजी पुगेको छ भनेको प्रति व्यक्ति एउटा व्यक्तिलाई चाहिँ खाद्यान्न उपलब्धता वार्षिक चाहिँ 381 केजी पुगेको छ। अर्को महत्त्वपूर्ण नेपालको वन क्षेत्र कति छ भन्दाखेरि 45.31% रहेको छ।
नेपालमा हाल वनको कुल क्षेत्र चाहिँ 45.31% रहेको छ। वनको अवस्था हेर्दाखेरि सबैभन्दा बढी चाहिँ श्रीलङ्कामा छ, सरी सबैभन्दा बढी भुटानमा छ। मैले यो वनको अवस्था कुन सार्कहरूमा चाहिँ कसमा कति प्रतिशत रहेको छ भन्ने मैले यो भिडियोको अन्त्यमा राखेको छु। वन क्षेत्रमा सबैभन्दा बढी वन चाहिँ भुटानमा रहेको छ, त्यसपछि चाहिँ श्रीलङ्कामा, त्यसपछि नेपालमा र त्यसपछि श्रीलङ्कामा रहेको छ। यो चाहिँ पछाडि विवरण यो भिडियोको पछाडि राखेको छु। त्यसै गरेर नेपालमा प्रति कृषक परिवार चलनमा रहेको जग्गा 0.55 हेक्टर छ भनेको प्रति परिवारमा एउटा परिवारमा चाहिँ चलनमा अथवा युज गरिरहेको जग्गा 0.55 हेक्टर रहेको छ। कृषि गणना 2078 अनुसार कृषकको सङ्ख्या 7.8% वृद्धि भएको छ प्रत्येक वर्ष। प्रत्येक 10 वर्षमा कृषि गणना गरिन्छ। प्रत्येक 10 वर्षको आँकडा 2078देखि 68देखि 78सम्मको हेर्दा 7.8%ले वृद्धि भएको छ। नेपालमा आफ्नै उत्पादनबाट खान पुग्ने कृषक 45% रहेका छन्। 15 योजनाको अन्त्यसम्म निरपेक्ष घरेलु आय 9.5%मा झार्ने लक्ष्य रहेको छ। त्यसै गरेर आर्थिक वर्ष 2080/81 को आर्थिक सर्वेक्षण अनुसार जम्मा बिमा कम्पनीहरू 37वटा रहेका छन्। त्यसै गरेर 2080 को असार मसान्तसम्म बिमामा पहुँच पुगेको जनसङ्ख्या 44.38% रहेको छ। यो चाहिँ आर्थिक सर्वेक्षण अनुसार हो। यसमा चाहिँ मेन चाहिँ बिमा कम्पनीहरू 37वटा रहेका छन् भन्ने महत्त्वपूर्ण रहेको। हाल अस्तित्वमा रहेका सार्वजनिक संस्थानहरूको सङ्ख्या 44 छ, जसमा नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका 20वटा, त्यसै गरी नेपाल सरकारको आंशिक स्वामित्व रहेका 24 गरेर जम्मा 44, जम्मा सार्वजनिक संस्था 44, नेपाल सरकारको पूर्ण स्वामित्व भएका 20, आंशिक चाहिँ 24वटा गरेर जम्मा 44वटा संस्थाहरू। त्यस्तै गरेर अर्को सार्क राष्ट्रहरूमा सबैभन्दा बढी वन क्षेत्र अघि मैले भनेको थिएँ भुटानमा 69.71% भने सबैभन्दा कम चाहिँ अफगानिस्तानमा हो। त्यसै गरेर दोस्रोमा नेपाल 45.31%, तेस्रोमा श्रीलङ्का 34.1 भने हाम्रो छिमेकी राष्ट्र भारतको चाहिँ 21.71% रहेको छ भने छिमेकी देश चीनमा चाहिँ 22.96% वन क्षेत्र रहेको छ। यो पनि महत्त्वपूर्ण हुनसक्छ, जोडा मिलाउमा पनि आउन सक्छ। त्यसै गरेर अघि मैले उता भनेको विषयमा प्राथमिक क्षेत्रमा के के पर्छन् भन्दाखेरि प्राथमिक क्षेत्रभित्र कृषि, वन, हैन, मत्स्य पालन, खानी तथा उत्खनन पर्छन्। यो पनि महत्त्वपूर्ण हुन्छ। प्राकृतिक क्षेत्रभित्र प्राथमिक क्षेत्रभित्र के के पर्छन् भने कृषि, वन, मत्स्य पालन, खानी तथा उत्खनन। त्यसै गरेर द्वितीय क्षेत्रमा उद्योग, निर्माण क्षेत्र, विद्युत, ग्यास, पानी, आपूर्ति आदि पर्छन्। द्वितीय क्षेत्रमा उद्योग भयो, निर्माण क्षेत्रहरू भए, विद्युत भयो, ग्यास भयो, पानी, आपूर्ति क्षेत्रहरू यिनीहरू पर्छन्। त्यसै गरेर सेवा क्षेत्रमा चाहिँ व्यापार, गाडी मर्मत सेवा, आवास तथा भोजन सेवा, वित्तीय बिमा तथा वित्तीय क्षेत्रहरू बिमा सेवा, हैन, घर जग्गा कारोबार, सूचना तथा प्राविधिक क्षेत्र, वैज्ञानिक तथा प्रशासनिक, सामाजिक स्वास्थ्य क्षेत्रहरू यिनीहरू चाहिँ के भित्र सेवा क्षेत्रभित्र पर्दछन्। त्यसै गरेर आर्थिक सर्वेक्षण 2080/81 अनुसार अब पर्यटन क्षेत्रको हेरौँ। पर्यटन क्षेत्रको जिडिपीमा योगदान 1.9%, यही पनि सोध्न सक्छ। जिडिपीमा पर्यटन क्षेत्रको योगदान कति थियो छ भने आर्थिक सर्वेक्षण अनुसार हो फेरि चाहिँ 1.98%। यसलाई चाहिँ सोह्र योजनाको अन्त्यसम्म 5% पुर्याउने लक्ष्य छ। नेपालमा प्रतिदिन पर्यटन खर्च 41 अमेरिकी डलर छ। सोह्र योजनामा यो चाहिँ 80 अमेरिकी डलर पुर्याउने लक्ष्य छ भनेर। अनि त्यस्तै गरेर नेपालमा प्रति पर्यटन बसाइ अवधि 13.2 दिन छ। सोह्र योजनाको अन्त्यसम्म यो 15 दिन पुर्याउने लक्ष्य छ। अति महत्त्वपूर्ण छ है यो चाहिँ। त्यसै यो पर्यटनको अवधि पनि सोधेको छ, खर्च पनि सोधेको छ, योगदानमा जिडिपीमा योगदान पनि सोधेको हुन्छ। त्यसै गरेर यो अवधि भनेको 2023 सन् 2023को अथवा 2080को असार मसान्तभित्र नेपालमा कुल चाहिँ 10,14,882 पर्यटन नेपालमा भित्रे र सोह्र योजनामा यो चाहिँ 25 लाख पुर्याउने लक्ष्य रहेको छ। त्यसै गरेर सबैभन्दा बढी पर्यटन आएका देशहरूको क्रम पनि सोध्न सक्छ। सबैभन्दा बढी भारतबाट आएका छन् 31.5%, अमेरिकाबाट 9.9%, चीनबाट 6% र बेलायतबाट 5.2% भनेको सबैभन्दा बढी भारत, दोस्रो अमेरिका, तेस्रो चीन, चौथो बेलायत। यो क्रम पनि सोधेको हुन्छ, प्रतिशत पनि सोधेको हुन्छ। यो अति महत्त्वपूर्ण छ, यो पढिदिनु होला। पर्यटनहरू के उद्देश्यले आए त यो पनि सोधेको हुन्छ। सबैभन्दा बढी पर्यटन के उद्देश्यले नेपाल आए भनेर पनि सोध्न सक्छ। यो क्रम सोधेको हुन्छ, धेरैचोटि सोधिसकेको कुरा पनि हो। जसो पहिलो क्रम भनेको बिदा तथा मनोरञ्जनका लागि आउँछन्, दोस्रो चाहिँ पूर्वाधार, साहसिक यात्रा र पदयात्राको लागि आउँछन्, तेस्रो तीर्थयात्राका लागि आउँछन्। भनेको यो चाहिँ कुन ठिक छ वा छैन भनेर पनि सक्छ। नेपालमा पर्यटकहरू सबैभन्दा बढी बिदा तथा मनोरञ्जनमा आउँछन् भन्यो भने ठिक हुन्छ, तर नेपालमा सबैभन्दा बढी चाहिँ तीर्थयात्राका लागि आउँछन् भन्यो भने यो चाहिँ ठिक हो कि बेठिक भन्यो भने गलत हुन्छ, किनकि तेस्रो कारण हो। फर्स्ट त बिदा तथा मनोरञ्जन हो, दोस्रो पूर्वाधार र साहसिक यात्रा र पदयात्रा हो, तेस्रो चाहिँ तीर्थयात्राका लागि हो। त्यसै गरेर अर्को उद्योगको अवस्था हेर्दाखेरि यो आर्थिक सर्वेक्षण अनुसार ठुला उद्योगहरू 1403वटा रहेका छन्। जम्मा उद्योग नेपालमा 9344 हुन्। 9344मा चाहिँ ठुला उद्योग 1403वटा 15%, मझौला उद्योग 2103वटा 22.6% भने साना उद्योग चाहिँ 5832 भनेको लगभग 62.4%। अब नेपालमा सबैभन्दा बढी साना उद्योग छन्, 5832 भनेको 62.4%। त्यसपछि चाहिँ मझौला उद्योग छन् 22.6% भनेको 2103। त्यसै गरेर ठुला उद्योग चाहिँ 1403 भनेको 15%। जम्मा उद्योगहरू हाम्रो नेपालमा 9344वटा रहेका छन्। यो चाहिँ नेपालको आर्थिक सर्वेक्षण 2080/८१को डाटा हो। योबाट चाहिँ प्रश्नहरू अनिवार्य रूपमा सोधिएको हुन्छ, आउँछ नै, यो सबैले पढिदिनु होला। धन्यवाद। अनि चाहिँ अन्य समसामयिक विषयहरू, पछिल्ला राजनीतिक घटनाक्रमहरू र अन्य महत्त्वपूर्ण मितिहरू चाहिँ म अर्को भिडियोमा लिएर उपस्थित हुनेछु। धन्यवाद।